दर्शकवृन्द, आज यहाँ मसँग कुराकानीको निम्ति हुनुहुन्छ डा. मुनिष तामाङ। दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई यस कुराकानीमा। नमस्कार सर, हजुरलाई पनि स्वागत छ यो कुराकानीमा।
नमस्ते हजुर, नमस्ते, धन्यवाद आजको कुराकानीमा तपाईँले निम्ताउनु भएकोमा अनि तपाईँ साथै सम्पूर्ण दर्शकवृन्दलाई मेरो तर्फबाट नमस्कार छ।
विभिन्न विषयहरूमाथि आज सरसँग चर्चा गर्नेछौँ। सर्वप्रथम त गत लोकसभा चुनावको सर एकजना प्रतिनिधि पनि हुनुहुन्थ्यो, सरको राजनीतिमा पदार्पण त्यो भइहाल्यो। यो सँगसँगै अहिले विशेष गरेर टिस्टाको विषय पनि एकदम हाइलाइटमा छ र अर्कोतिर मुद्दा त छँदैछ र यही सबै कुराहरूलाई मिलाएर सरसँग कुराकानी गर्नेछौँ। र म सुरुवात गर्न चाहन्छु सर, हजुरको गत लोकसभा चुनावमा एकजना प्रतिनिधिको रूपमा यहाँलाई हामीले देख्यौँ। धेरैपल्ट यस्तो भएको छ कि चुनावी प्रतिनिधिको रूपमा त हामीले धेरैलाई देखेको छौँ, तर के हुन्छ भनेदेखि धेरै जस्तोको चाहिँ राजनीतिक यात्रा भनौँ, चुनावको मैदानदेखि सुरुवात भएर चुनावको मैदानमा नै समाप्त भएको पनि हामीले देखिरहेका छौँ। हजुर काङ्ग्रेसको तर्फबाट लोकसभाको प्रतिनिधि भएर आउनुभयो। अब हजुरले राजनीतिमा पदार्पण गरेको भनेर हामीले सम्झिनु कि हजुरको पनि यो यात्रा चुनावको मैदानसम्म मात्र सीमित रहने हो सर, के हो?
धन्यवाद तपाईँको प्रश्नको निम्ति। तर प्रश्नको उत्तर दिनुभन्दा पहिले सबैभन्दा प्रथम चाहिँ म आज 2017 को आन्दोलनको शहीदहरूलाई स्मरण गर्न चाहन्छु। आज 17 जुन, आजको दिनमा शहीद भएका, आजदेखि एउटा शहीद हुने दिनहरूको श्रृङ्खला सुरु भएको छ अनि उहाँ सबैप्रति नमन गर्दछु। उहाँ सबैप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै यो जातीय मुद्दामा जतिले आफैलाई आहुति दिए उनी सबैलाई म धेरै धेरै नमन गर्न चाहन्छु। साथै भर्खरै अहिले मैले सुन्दैछु हाम्रो दार्जिलिङ क्षेत्रमा फाँसीदेवामा कञ्चनजङ्घा एक्सप्रेसको एक्सिडेन्ट भएको र त्यसमा केही ज्यानमालको हानि भएको मैले सुन्दैछु रङ्गापानीमा।
राङ्गापानीमा।
अनि त्यहाँ पनि म आफ्नो संवेदना प्रकट गर्न चाहन्छु। अनि म आशा गर्छु कि आउँदो दिनहरूमा यस्तो एक्सिडेन्टहरू जो धेरै फ्रिक्वेन्ट हुँदै गएको छ, बितेको दिनमा हामी देख्दैछौँ रेलवे एक्सिडेन्टहरू धेरै फ्रिक्वेन्ट भएको छ, यसप्रति पनि सरकारको केही जवाबदेही हुन्छ भन्ने मैले आशा गरेको छु। र यो भन्दै अब तपाईँको प्रश्नतिर फर्केर आउँछु। तपाईँले सोध्नुभयो मलाई कि मेरो जो पदार्पण भयो कङ्ग्रेसको प्रार्थीको रूपमा, यसको भविष्य के हो भन्ने किसिमले तपाईँले मलाई प्रश्न सोध्नुभयो। अनि खास गरी त्यो प्रश्नमा चाहिँ तपाईँले मेरो कतिको यस ठाउँमा राजनीतिमा स्थायी कति हुन्छु म, यस विषयमा तपाईँको जिज्ञासा, तपाईँको जानकारी। म तपाईँलाई यो भन्न चाहन्छु कि यो राजनीतिक दललाई जोडिनुभन्दा पहिले तपाईँलाई थाहा छ अनि तपाईँको धेरै दर्शकहरूलाई पनि थाहा छ, म लगभग 20 वर्ष भारतीय गोर्खा परिसङ्घको मार्फत, सामाजिक सङ्गठनको मार्फत जातिको काम र समाजको काम गर्दै आएको, जसमा धेरै राजनैतिक मुद्दाहरू पनि थिए। र यसैले मेरो 20 वर्षको यात्राले देखाउँछ कि म एउटा स्थायी खेलाडी हुँ र म सिजनल होइन, घरि आउने घरि जाने होइन। परिसङ्घमा पनि मैले एउटा कार्यकर्ताबाट सुरु गरेर राष्ट्रिय अध्यक्ष हुनेसम्मको जिम्मेदारी मैले पाएँ र त्यो एउटा लामो यात्राको नै एउटा नतिजा थियो। र त्यहाँ मैले आफ्नो यात्रा 20 वर्ष जस्तो गरेपछि मलाई लाग्यो कि एउटा नयाँ आयाममा प्रवेश गर्नुपर्छ। सामाजिक सङ्गठनको यात्रालाई मैले विराम दिँदै राजनैतिक दलमा प्रवेश गरेर त्यही मुद्दाहरू र ती बाहेक अरू मुद्दाहरूलाई पनि लिएर मैले अगाडि बढ्नुपर्छ भन्ने एउटा विचारले गर्दा मैले कङ्ग्रेस पार्टी जोइन गरेको। अनि म धन्यवाद दिन चाहन्छु कङ्ग्रेस लिडरसिपलाई कि उहाँले मलाई टिकट पनि दिनुभयो कङ्ग्रेसको एउटा प्रत्याशीको रूपमा। अनि जसो म भन्छु, मुद्दाहरू कति त त्यही कमन नै छन्, ती बाहेक अरू मुद्दाहरू छन्। मेरो केवल एउटा क्यानभस बदलेको मात्रै हो। पहिले एउटा सामाजिक सङ्गठनको क्यानभसमा थियो, अहिले चाहिँ त्यो क्यानभस बदलेर एउटा राजनैतिक दल भएको। तर जहाँसम्म मेरो चरित्र छ, व्यक्तिगत चरित्र छ, स्थिर भएर काम गर्ने, लगनशील भएर काम गर्ने अनि स्थायी रूपमा काम गर्ने, एउटा लामो काम गर्ने, त्यो मैले प्रमाण दिइसकेको छु पहिले पनि सामाजिक सङ्गठनमा। अनि त्यही प्रतिबद्धता लिएर यहाँ राजनीतिमा जोइन गरेको छु र आउँदो दिनमा तपाईँले मलाई यहीँ नै पाउनुहुनेछ।
राजनैतिक नेतृत्वको रूपमा सरले आफ्नो दोस्रो पारीको सुरुवात गर्नुभएको भनेर अब हामीले सम्झिनु पर्ने रहेछ। सर, यसपालि दार्जिलिङ लोकसभा क्षेत्रबाट काङ्ग्रेस र लेफ्ट गठबन्धनमा र त्यसमा हाम्रो पार्टीले पनि सहयोग गरेको थियो। सरले 83,300 समथिङ भोट पाउनुभयो, यसबारे के भन्नुहुन्छ?
यो जनताको म्यान्डेट हो र जनताको म्यान्डेटलाई म सहर्ष र विनम्रतापूर्वक म स्वीकार गर्दछु।
अनि म धन्यवाद दिन चाहन्छु कि जति हामीले भोट पायौँ, 83,000 प्लस हामीले जो भोट पायौँ, प्रत्येक भोटरलाई धन्यवाद दिन चाहन्छु। यति मात्रै होइन, तर जसबाट भोट पाएनौँ तर जसले हाम्रो कुरा सुन्नुभयो, सम्पर्क गर्न सक्यौँ, जनसम्पर्क गर्न सक्यौँ, आफ्नो मुद्दा राख्न सक्यौँ, ती सबै सुनिदिनु हुने र हामीसँग रेस्पोन्ड गर्नुहुने सबैलाई म धन्यवाद दिन चाहन्छु। सम्पूर्ण कन्स्टिट्युएन्सीको सबै भोटर्सहरूलाई, साथै मिडियाका तपाईँ जस्ता साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। तपाईँहरूको मार्फत हाम्रो सन्देश अगाडि बढाउन सक्यौँ। अनि जहाँसम्म विश्लेषणको कुरा छ, यदि विश्लेषणात्मक तपाईँले चाहनुहुन्छ भने यो 83,000 भोटको विषयमा र यो लोकसभाको नतिजाको विषयमा, जसो मैले भने कि जनताको म्यान्डेटलाई मैले स्वीकार गरेको छु, विनम्रतापूर्वक स्वीकार गरेको छु र मलाई एउटा क्लियर सङ्केत मैले पाएको छु मेरो क्याम्पेनको दौरान, सबैसँग बातचितको दौरान कि जनताले एउटा विकल्प खोजि नै रहेको छ, जनताले एउटा विकल्पको आशा गरि नै रहेको छ। र हाम्रोमा अब विश्लेषणको रूपमा मात्रै मैले भनेको, कुनै कम्प्लेनको रूपमा या बहानाको रूपमा भनेको होइन। हाम्रोमा समय धेरै कम्ती थियो र धेरै समयदेखि कङ्ग्रेस र कङ्ग्रेसको पहाडमा, बङ्गालमा अनुपस्थिति भएको हामी देखि नै रहेका थियौँ। साथै केन्द्रमा पनि एउटा झुटो मिथ्या फैलाइएको थियो कि फर्केर आउने त मोदी नै हो, मोदीको सरकार नै फर्केर आउने हो भन्ने किसिमले गर्दा मानिसहरूमा त्यो हामीले कङ्ग्रेस एउटा विकल्पको रूपमा सन्देश पुर्याउने धेरै समय र मौका हामीले पाएनौँ। तर पनि जुन प्रकारको रेस्पोन्स हामीले पायौँ हाम्रो क्याम्पेनमा, त्यो रेस्पोन्स अति नै राम्रो। जुन मुद्दाहरू हामीले उठायौँ त्यो मुद्दाहरू जनताको मनमा गुन्जिएको मुद्दाहरू हुन्, जनताकै मुद्दाहरू हामीले राखेको हुन् र हामीले जो सुरुवात गरेका छौँ यसमा जो राम्रो रेस्पोन्स पाएका छौँ, हाम्रो भोट सेयर पनि बढेको छ। यसले गर्दा आउँदो दिनमा पनि हामी लगातार जनमुद्दाहरूलाई लिएर अगाडि बढ्नेछौँ र जनताको सेवामा हाजिर रहनेछौँ। कङ्ग्रेस रिभाइभ हुनेछ र कङ्ग्रेसले आउँदो दिनमा आफ्नो एउटा दरिलो उपस्थिति पहाडमा र बङ्गालमा र देशमा त राखेकै छ, पहाड र बङ्गालमा पनि राख्नेछ।
भाजपाको पनि मेनिफेस्टोमा त त्यस्तो केही खास थिएन पहाडलाई लिएर सर। यहाँहरू कङ्ग्रेस र लेफ्ट पनि साथमा थियो, साथसाथै हाम्रो पार्टी पनि थियो यहाँहरूसँग, तर पनि भाजपाको तुलनामा भनौँ होइन, भोटको त्यो अब पर्सेन्टेज हेर्दाखेरि उति सन्तुष्टजनक त देखिएन नि सर। जबकि यहाँहरूको मुद्दामा त अलिकति भए पनि यहाँहरूले छैटौँ अनुसूची त त्यो भित्र घोषणापत्रभित्र मेन्सन थियो। यति हुँदा हुँदै पनि यहाँहरूले पाएको भोटमा त त्यो व्यापक एउटा अन्तर देखियो नि सर।
होइन, म सम्पूर्ण रीतिले सन्तोषजनक थिएन भन्दिनँ। जसो मैले भने कङ्ग्रेसको भोट सेयर बढेको छ। अनि हामीले फेरि पनि म भन्छु, फेरि विश्लेषणको रूपमा मात्रै भनेको, मैले क्याम्पेनको लागि मात्र 15-17 दिन मात्रै पाएँ। तपाईँलाई थाहा छ मेरो नामाङ्कन पनि, नामको एनाउन्समेन्ट पनि, चयन पनि हुनुमा समय लाग्यो। त्यसपछि हामीले सडकमा उत्रिन, आफ्नो मुद्दा पुर्याउन, त्यो सबै कुराहरू पनि हाम्रो निम्ति धेरै चुनौतीपूर्ण थियो। तर त्यो सबै चुनौतीलाई लिँदै हाम्रा कङ्ग्रेसको, हाम्रो वाम फ्रन्टको अनि हाम्रो पार्टीका कार्यकर्ताहरू सबै जुन जोसले उत्रेर आए त्यसले गर्दा त्यो एकदमै राम्रो थियो, सराहनीय थियो। अनि ती मुद्दाहरू हामीले जनतासँग पुर्याउन सक्यौँ। मैले जसो भने हामी जहाँ जहाँ गयौँ हाम्रो कुराहरू जनताको बिचमा गुन्जियो, उनीहरूको मनमा गुन्जियो। जहाँसम्म भाजपाको कुरा तपाईँले भन्नुभयो, भाजपा फेरि पनि विजयी भयो। निश्चय नै दार्जिलिङमा एउटा ठुलो मात्राले भाजपा विजयी भयो। यसको निम्ति मैले पहिले पनि हाम्रो राजु विष्टजीलाई बधाई दिइसकेको छु, आज पनि फेरि उहाँलाई म बधाई दिन चाहन्छु, शुभकामना पनि प्रकट गर्न चाहन्छु। तर भाजपालाई पनि थाहा भएकै कुरो, सबैलाई थाहा भएकै कुरो, भाजपाको भोट सेयर पनि सब्सटेन्सियली तल आएको छ, एकदमै स्पष्ट रीतिले।
घटेको छ हजुर त्यो त। हजुर सर, हजुरलाई के लाग्छ, भाजपाले फेरि पनि दोस्रो टाइम पनि राजु विष्टले सांसदको रूपमा चुनिनुको पछाडि के कारण हो? दार्जिलिङको जनताले विश्वास गर्नु पछाडिको के कारण जस्तो लाग्छ हजुरलाई?
यसमा धेरैवटा कारण छ र कुरा पनि अलिक कम्प्लेक्स नै हुन्छ, पोलिटिकल कुराहरू अलिक कम्प्लेक्स हुन्छ, एकदमै सरलीकरण बेसी गर्नु पनि त्यसलाई ठिक होइन। तर पनि म यसमा केही एक दुई कुरा राख्न चाहन्छु। पहिलो कुरो त जहाँसम्म पहाडको भोटहरू छ, भाजपालाई त्यहाँ सजिलो छ। भाजपालाई केवल त्यहाँ असन्तुष्टिको खेती मात्रै गर्नुपर्छ पहाडमा, अरू केही गर्नु पर्दैन। त्यहाँ जो व्यापक असन्तुष्टि छ टिएमसीसँग र टिएमसीसँग गठबन्धन गर्ने जो स्थानीय पार्टी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जो दार्जिलिङका स्थानीय इकाइहरूमा सत्तासीन छ, उनीहरूप्रति जो जनताको एउटा असन्तुष्टि छ, धेरै कारणले असन्तुष्टि छ, त्यसको बारेमा पनि विश्लेषण गर्न सकिन्छ। भाजपाले चाहिँ अहिलेसम्म केवल त्यही असन्तुष्टिको खेती मात्रै गर्दैछ, आफ्नो प्रकारले कुनै आफ्नो रोपनी या आफ्नो कुनै खेती भाजपाले गरेको छैन। भाजपाले कुनै पहाडको मुद्दाहरूलाई लिएको छैन। यो असन्तुष्टि सबैलाई थाहै छ। तर पहाडमा चाहिँ एउटा कुन प्रकारको सेन्टिमेन्ट थियो भने हामी जसरी भए पनि टिएमसीलाई रोक्नुपर्छ र टिएमसी विरुद्ध हाम्रो जो असन्तुष्टि छ र टिएमसीलाई हामी जो जाति विरोधी एउटा पार्टीको रूपमा पहाडमा जो मानिन्छ, यसको विकल्प चाहिँ भाजपाले देखेर भाजपालाई भोट दिन्छ। हाम्रो प्रयास थियो कि भाजपा र टिएमसी दुवैको विकल्प भएर हामी त्यहाँ प्रस्तुत गरौँ कङ्ग्रेसलाई भन्ने हाम्रो उद्देश्य थियो। हाम्रो मतलब केवल कङ्ग्रेस पार्टीको मात्रै होइन, तर वाम फ्रन्टको र हाम्रो पार्टीको पनि यो उद्देश्य थियो। तर जसरी मैले तपाईँलाई सुरुमै भने, कतिवटा कारणले गर्दा त्यो हाम्रो विकल्पको सन्देश, हामी विकल्प हौँ भन्ने सन्देश हामीले पुर्याउनुमा जति हामीले सोचेको थियौँ सफल हुन सकेनौँ। त्यसको कारणहरू 1 2 3 गरेर भन्नु हो भने पहिलो कुरो समयको धेरै कमी, 15-17 दिनको क्याम्पेन थियो। दोस्रो कुरो संसाधनको धेरै कमी। तपाईँलाई थाहै छ भाजपाले कुन प्रकारले कङ्ग्रेसको ब्याङ्क एकाउन्टहरूलाई फ्रिज गरिदिएको थियो र जुन प्रकारको मिडिया सम्पूर्ण देशमा मिडियालाई आफ्नै पार्टीकै एउटा इकाइको रूपमा भाजपाले प्रयोग गरेको तपाईँले देख्नुहुन्छ। झुटा झुटा खबरहरू, 400 पार भन्ने खबरहरू, एउटा झुटा एउटा वेभ बनाएको थियो, योपालि 400 पार भन्ने आएगा त मोदी भन्ने। त्यो प्रकारले गर्दा मानिसहरूमा एउटा रेजिग्नेसन जस्तो थियो, जे गर्दा पनि अब भाजपा नै आउने हो र भाजपासँगै लागेको ठिक होला भन्ने। तर आज जुन प्रकारको नतिजा आएको छ र देशमा जुन प्रकारको हामी आज राजनैतिक माहौल देख्दैछौँ, मलाई पक्कै पनि थाहा छ कि यसको असर दार्जिलिङमा पनि हुनेछ, बङ्गालमा पनि हुनेछ र भाजपा र टिएमसी दुवैले हाम्रो पहाडमा र दार्जिलिङ क्षेत्रमा केही गर्ने छैन भन्ने जो एउटा धारणा छ, त्यो धारणाले एउटा विकल्प पनि पाउनेछ, कङ्ग्रेसले विकल्प दिनेछ भन्ने म आशा गर्छु, म विश्वास गर्छु र आउँदो दिनमा यसको नतिजाहरू तपाईँले देख्नुहुनेछ।
कङ्ग्रेस एउटा विकल्प हुनसक्छ भन्ने कुरालाई काङ्ग्रेस नै त होइन, युपिए गठबन्धन चाहिँ एउटा विकल्प हुन सक्छ भन्ने कुरालाई एउटा सङ्केत त दिएको छ। तिनवटा पहिलाको एउटा छोडेर हेर्नु हो भने दुईवटा संसदीय काल भाजपा बहुमतमा थियो, त्यति बेला पनि पहाडको लागि गोर्खाहरूको लागि केही पनि गरिदिएन र अहिले त एनडिए गठबन्धन सत्तामा आएको छ। सर, अब हाम्रो मुद्दा भाजपाले पार लाउनु चाहिँ अथवा भनौँ एनडिए गभर्मेन्टले पार लाउनु चाहिँ कति गाह्रो छ, कति सजिलो छ, हजुरलाई के लाग्छ?
मलाई त लाग्छ यो प्रश्नै बेकार हो जस्तो लाग्छ, किनभने अब दुईपल्ट जब हामीले देखिसक्यौँ त्यसपछि पनि यो प्रश्न राख्नु, यो प्रश्नको बारेमा सोच्नु, विचार गर्नु, यो हाम्रो एउटा समयको बर्बादी हो जस्तो मलाई लाग्छ। यो प्रश्नको कुनै होइन, तपाईँले बेकार प्रश्न भन्नुभएको होइन, होइन
सर, योसँग जोडेर एउटा सानो कुरा सोधेँ, जो विगतमा हेर्नु हो भने एनडिए गभर्मेन्टले चाहिँ जति पनि छुट्टै राज्यहरू होइन, जति पनि तिनवटा राज्यको क्रिएट भयो विगतमा 2000 सालमा, त्यति बेला चाहिँ एनडिए गभर्मेन्ट थियो सत्तामा। त्यो दृष्टिकोणले हेर्दाखेरि चाहिँ तपाईँ के भन्नुहुन्छ?
होइन, यो भारतमा तिनवटा मात्रै त राज्य सृजना भएको होइन नि त। भारत जब आजाद भएको थियो त्यसलाई 14वटा राज्य र सबभन्दा रिसेन्ट हेर्दा चाहिँ एनडिएले गरेको, तर त्योभन्दा पनि अझै रिसेन्ट हामीले हेऱ्यौँ भने तेलङ्गाना युपिएको बेलामा बनिएको होइन, तेलङ्गाना जब बनियो।
न पछिल्लो कालमा हेर्दाखेरि, हजुर रिसेन्ट हेर्दाखेरि चाहिँ न गठबन्धन सरकार चाहिँ अलिकति पोजिटिभ हो कि छुट्टै राज्यको निर्माणमा?
यसै हेऱ्यो भने हुन त म यहाँसम्म फेरि तपाईँको प्रश्न फर्केर आउँछु, एनडिएले केही गर्छ कि भाजपाले केही गर्छ कि भन्ने जो प्रश्न तपाईँको थियो, तपाईँको प्रश्नमै तपाईँको उत्तर पनि थियो। तपाईँले सोध्नुभयो जब भाजपाको पूर्ण बहुमतको सरकार थियो त्यस बेला त केही गरेन भने एनडिएमा जब अरू पार्टीहरूको समर्थनमा सरकार बनाएको छ यसले केही गर्छ कि गर्दैन भन्ने तपाईँको प्रश्नमा नै उत्तर पनि तपाईँले दिइहाल्नु भएको छ। जब बहुमतमा केही गरेन र जब गर्नु सक्ने क्षमता थियो त्यति बेला पनि केही नगर्दा र गोर्खाल्यान्डको कुरा त छोडिदिनुहोस्, अरू मुद्दाहरूलाई पनि जसलाई सजिलैसँग समाधान गर्नु सक्थ्यो नगर्दा आजको दिनमा गर्छ कि गर्दैन यो प्रश्न राख्नु नै, यो प्रश्नको नै कुनै औचित्य छ जस्तो मलाई लाग्दैन र मलाई लाग्छ दर्शकहरूले पनि बुझिसकेको छ यो कुराहरू। तर जहाँसम्म तपाईँको जो प्रश्न छ एउटा गठबन्धनको सरकार राम्रो हो कि होइन, मेरो पर्सनल विश्वास चाहिँ के छ भने गठबन्धनको सरकार हुँदा चाहिँ एउटा पूर्ण बहुमतको सरकारले चाहिँ एउटा बुलडोज गर्ने किसिमको सरकार हुन्छ। पूर्ण बहुमतको सरकार चाहिँ आफ्नो एउटा एजेन्डा लिएर त्यो एजेन्डामा जे फिट हुन्छ त्यसलाई मात्रै लिएर हिँड्ने सरकार हुन्छ। र जहाँसम्म हामी जस्ता व्यक्तिहरू छौँ, हामी जस्ता जातिहरू छौँ जो जियोग्राफिकली पनि र त्यसै पनि एकदमै सीमामा परेका व्यक्तिहरू हौँ हामी हाम्रो आकाङ्क्षाहरू पनि एकदमै मार्जिन्समा छ, हासियामा छ र हामी जस्तोहरूको लागि चाहिँ मलाई लाग्छ पर्सनली मेरो भ्यूमा चाहिँ एउटा गठबन्धनको सरकारमा अझै धेरै रिप्रेजेन्टेसन, अझै धेरै मुद्दाहरूको प्रतिनिधित्व हुन सक्ने, धेरै मुद्दाहरू उठाउन सक्ने एउटा स्कोप चाहिँ रहन्छ। अब त्यो गठबन्धनको सरकार त्यो गर्छ कि गर्दैन त्यो सरकारको इच्छा शक्तिमाथि हो। तर जहाँसम्म गठबन्धनको सरकार हुन्छ त्यहाँ चाहिँ यो कुराहरू राख्ने, आफ्नो कुराहरू राख्ने, सीमामा परेको कुराहरू एकदम नेट हामी मार्जिनमा परेकोहरूलाई पनि आफ्नो कुरा राख्ने एउटा मौका पाउँछ। एउटा उदाहरणको रूपमा म तपाईँलाई भन्न चाहन्छु कि मैले आफ्नो क्याम्पेनको दौरान पनि र कङ्ग्रेसको पनि एउटा मुख्य कुरो रहेको छ, हामीले अग्निवीर स्किमको बारेमा धेरै कुरा गरेको छौँ।
मलाई बडा दुःख लाग्यो कि कङ्ग्रेस पार्टी बाहेक अरू कुनै पार्टीले अग्निवीरको कुरा दार्जिलिङ क्षेत्रमा उठाएन, जबकि हामी दार्जिलिङमा प्राय प्राय सबै परिवारहरू फौजसँग जोडिएका परिवार हौँ। हाम्रो निम्ति एकदम ज्वलन्त मुद्दा हो। तर किनभने भाजपाले अग्निवीर ल्याएको र धेरै जस्तो स्थानीय पार्टीहरूले भाजपाकै नमक खाएर बसेको जस्तो छ, भाजपाकै मुद्दा बोकेर हिँड्ने जस्तो भएको छ। यसले गर्दा अग्निवीर जस्तो जातीय मुद्दालाई पनि हाम्रो पार्टीहरूले उठाएन। यो मेरो लागि दुःखको कुरा थियो, तर मैले आफ्नो क्याम्पेनको दौरान उठाएँ। भाजपाले अग्निवीर ल्याएको हामी देख्दैछौँ। अलरेडी जो भाजपालाई समर्थन गर्ने पार्टीहरू छन् केन्द्रमा, उनीहरूले अग्निवीरको रिभ्यू हुनुपर्छ भन्दैछन्। यो एउटा इक्जाम्पल हो कसरी गठबन्धनको सरकारमा अरू मुद्दाहरूलाई पनि प्रतिनिधित्व गर्ने, आवाज दिने एउटा मौका पाइन्छ र यो प्र्याक्टिस चाहिँ पोलिटिक्सको लागि राम्रो हो जस्तो लाग्छ। भारत जस्तो बृहत देश, भारत जस्तो देश जहाँ धेरै प्रकारको प्रतिनिधित्व हुनुपर्छ, त्यसले ठाउँ पाउँछ भन्ने मेरो एउटा विश्वास छ।
भाजपाबाट प्राय प्राय विश्वास उठिसकेको छ, उठ्दै गरेको पनि छ। तर सर, काङ्ग्रेसको घोषणापत्रमा त पनि त पहाडको लागि, गोर्खाहरूको लागि उस्तो केही पनि त्यहाँनिर समावेश भएन नि त।
यस्तो हो कि घोषणापत्र भनेको घोषणापत्रले एउटा दर्शन देखाउँछ, पार्टीको दर्शन, पार्टीको फिलोसफी देखाउँछ जहाँसम्म घोषणापत्रको कुरा छ। र भाजपाको घोषणापत्र र कङ्ग्रेसको घोषणापत्रमा तपाईँले तुलना गर्नुभयो भने त्यसै त भाजपाको घोषणापत्रमै आएको पनि अब त पत्याउँदैन मानिसहरूले, किनभने भाजपाले आफ्नो बितेको घोषणापत्रहरूमा के के लेखेको थियो त्यो तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, यहाँ हाम्रो सबै श्रोताहरूलाई पनि, हाम्रो सबै दर्शकलाई पनि थाहा छ। भाजपाले पर्मानेन्ट पोलिटिकल सोल्युसनको कुरा गरेको, 11 जनजातिको कुरा गरेको, त्यो सबै छ। र योपालि त राम्रो भयो कि भाजपाले आफ्नो घोषणापत्रमै राखेन, कमसेकम झुट बोलेन। यसको निम्ति एउटा सानो भए पनि बधाई चाहिँ म भाजपालाई दिन चाहन्छु। तर जहाँसम्म कङ्ग्रेसको घोषणापत्र छ, मैले भने कङ्ग्रेसको घोषणापत्रमा एउटा कुनै पनि घोषणापत्रमा एउटा दर्शन बताइन्छ, त्यसको डिटेल्सहरू चाहिँ गभर्नेन्समा आउँछ। जब सरकार चलाउँछ त्यसको डिटेल्सहरू चाहिँ त्यसको सरकारको चलाउनुमा आउँछ। र घोषणापत्र तपाईँले कङ्ग्रेसको योपालि हेर्नुभयो भने यहाँ दुई तिनवटा कुराहरू छ जो चाहिँ हाम्रो मुद्दासँग जडित छ, हाम्रो मुद्दा, हाम्रै मुद्दा हो ती मुद्दाहरू। एउटा तपाईँले देख्नुहुन्छ कङ्ग्रेसले भनेको छ कि जम्मू कश्मीरलाई एउटा फुल स्टेटहुड रेस्टोर गर्ने। तपाईँलाई थाहा छ कि भारतको इतिहासमा बडा अचम्म भएको छ कि जम्मू कश्मीर को राज्यलाई राज्य दर्जालाई हटाएर उनीहरूलाई युटीको दर्जामा झारेको छ र यसलाई फुल स्टेटहुड दिलाउने कङ्ग्रेसले कुरा गरेको छ। पोन्डिचेरीलाई पनि स्टेटहुड दिलाउने कुरा कङ्ग्रेसले गरेको छ। यसको मतलब कङ्ग्रेसको राजनैतिक परिकल्पनामा नयाँ राज्य बनाउने एउटा परिकल्पना कङ्ग्रेसकोमा छ। कङ्ग्रेस नयाँ राज्यको विरोधमा छैन, नयाँ राज्यको परिकल्पनाको विरोधमा छैन। दोस्रो कुरो, लद्दाखमा कङ्ग्रेसले सिक्स सेड्युलको कुरा गरेको छ। सिक्स सेड्युल ल्याउने कङ्ग्रेसले आफ्नो कुरा म्यानिफेस्टोमा राखेको थियो र यसले देखाउँछ कि कङ्ग्रेस सिक्स सेड्युलको प्रति पनि कङ्ग्रेसको एउटा मनोधारणा छ। सिक्स सेड्युल भन्ने कुरा पनि कङ्ग्रेसले मान्यता दिन्छ। ती बाहेक ट्राइबल एरियाहरूमा स्वायत्तताको कुराहरू गरेको छ। यी सबै यी तिनैवटा मुद्दा, यही त मुद्दाहरूले हाम्रो ठाउँलाई पनि कभर गर्छ नि त। अनि यही कुरोहरूप्रति कङ्ग्रेसको विश्वास, कङ्ग्रेसको आस्था र कङ्ग्रेसको एउटा दर्शन देखाउँछ र यसैले हामी मान्न सक्छौँ कि हाम्रो दार्जिलिङको जो मुद्दा छ, जो यही मुद्दाहरूमा प्रतिनिधित्व हुन्छ दार्जिलिङको मुद्दाहरू पनि, कङ्ग्रेसको दार्जिलिङप्रति पनि एउटा दर्शन छ भन्ने हामी विश्वास राख्छौँ।
सदनमा काङ्ग्रेस एउटा मुख्य विपक्षी दल त हो। आगामी दिनहरूमा सर समर्थन जताउने एउटा कुरा हो, तर यसलाई सहयोग गरेर अगाडि बढाएर लानु अर्को कुरा हो। के काङ्ग्रेसको तर्फबाट दार्जिलिङको गोर्खाको मुद्दाहरूमा, पहाडको मुद्दाहरूमा के यस प्रकारको सहयोग देख्न सकिएला आगामी दिनमा?
निश्चय नै, निश्चय नै। अब कङ्ग्रेस र हाम्रो इन्डिया गठबन्धन अब शक्तिशाली एउटा उपस्थिति छ पार्लियामेन्टमा र दार्जिलिङको मुद्दाहरू निश्चय नै कङ्ग्रेसले उठाउनेछ, हाम्रो जातीय मुद्दाहरू उठाउनेछ। केवल दार्जिलिङ मात्रै होइन, तर हाम्रो जातिको अरू जहाँ जहाँ जे जे मुद्दाहरू छन् ती मुद्दाहरू कङ्ग्रेस पार्टीले र हाम्रो इन्डिया गठबन्धनले त्यसलाई गम्भीरतापूर्वक लिनेछ। म स्वयं पनि आफ्नो जो रोल छ कङ्ग्रेस पार्टीभित्र यस ठाउँलाई प्रतिनिधित्व गर्ने, यस रोललाई पनि मैले सिरियसली अगाडि बढाउनेछु। यति मात्रै होइन, कङ्ग्रेसको लिडरसिपको उपस्थिति पनि तपाईँले दार्जिलिङ क्षेत्रमा अब देख्नुहुनेछ। आउँदो दिनहरूमा कङ्ग्रेसको शीर्ष नेतृत्वगणको दार्जिलिङमा आउनु र यहाँको कुराहरूसँग आफैलाई आबद्ध गराउनु र यहाँको कुराहरूलाई लिएर भारतको सर्वोच्च पोलिटिकल प्लेटफर्महरू उठाउने, यो कुराहरूको कङ्ग्रेसको सक्रियता तपाईँले निश्चय नै आउँदो दिनहरूमा देख्नुहुनेछ।
भर्खरै अब अहिले एकदम हाइलाइटमा भएको विषय हो टिस्टा पनि। सर, टिस्टालाई लिएर चाहिँ विभिन्न राजनैतिक दलका नेतृत्वहरूले आफ्नो पक्ष होइन एका अर्कामा दोषारोपण गर्ने कार्य जस्तो भइरहेको छ, तर वास्तवमै समाधान गरिनुपर्ने कुरामाथि चाहिँ ठिकसँगले कसैले पनि आफ्ना कुरा राख्न सकिरहेको छैन।
सरले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ टिस्टामाथि विभिन्न नेतृत्वहरूले दिइरहेको बयानबाजी, के भन्नुहुन्छ सर यसबारेमा?
मैले सबैले जानेकै कुरो हो, तिस्तामा भएको जो आपदा छ र यो आपदा धेरै प्रकारले एभोइडेबल थियो, यसलाई एभोइड गर्न सकिन्थ्यो। यसको बारेमा ठिक निर्णयहरू लिएको भए, पोलिसी निर्णय या प्रशासनिक निर्णयहरू लिएको भए यो धेरै एभोइडेबल एउटा घटना हो। तरै पनि ब्लेम गेम त धेरै म देख्दैछु, खास गरी दुई मेन प्लेयर भाजपा र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका बिचमा ब्लेम गेमहरू धेरै देख्दैछु। त्यो ठिकै छ, त्यो आफ्नो आफ्नो पोलिटिकल उनीहरूले आफ्नो स्टेटमेन्टहरू बयानबाजीहरू गर्दैछन्, पोलिटिसियनले त्यस्तो गर्छै गर्छ। तर जहाँसम्म त्यस्ता कुरासम्म मलाई लाग्दैन कसैले पनि यसमा एउटा समग्रमा यसलाई एप्रोच गर्ने, यो मुद्दालाई एप्रोच गर्ने कुनै एउटा कदम उठाएको जस्तो लाग्दैन। जहाँसम्म यो कम्पेन्सेसनको कुरा छ, अहिले मुख्यतः त यसैमा छ नि त, कम्पेन्सेसनमा, रिहेबिलिटेसनमा, पुनर्स्थापनामा र कम्पेन्सेसनमा, यसैमा मुद्दाहरू रिभल्भ हुँदैछ, यसैको चारैतिर मुद्दाहरू घुम्दैछ। त्यो कुरो ठिक हो, किनभने यति बेला अब क्षति भएको छ, क्षतिमा कम्पेन्सेसन हुनुपर्छ, रिहेबिलिटेसन हुनुपर्छ। तर यो चाहिँ एउटा ठुलो बिमारीमा माथिको घाउमा पट्टी लगाएको जस्तो मात्रै हो। बिमारी चाहिँ ठुलो छ, त्यो चाहिँ एउटा घाउ देखिँदैछ खालि, तर त्यो घाउको पछाडि चाहिँ एउटा ठुलो बिमारी छ, त्यसमा माथिबाट मलमपट्टि गरेको जस्तो थियो। हुनु त मलमपट्टि पनि जरुरी हो तुरन्तै समाधानको लागि, अगर रगत बग्दैछ भने, केही चोट लागेछ भने मलमपट्टि त जरुरी हो, तर अगाडि त्यसको खालि त्यो मलमपट्टि नै गरिबस्यो भने त्यसरी त हुने होइन। फेरि पनि यो आपदा आइ नै रहने हो। अहिले त पानी परेको पनि छैन, पानी जब पर्छ, जब बर्खा लाग्छ पुरा, त्यस बेला कस्तो भयावह स्थिति हुन्छ होला, त्यसको परिकल्पना हामी गर्न सक्छौँ, त्यसबारेमा हामी सोच्न सक्छौँ। र यसैले गर्दा यसमा समग्र समाधान के हो, मलाई लाग्छ यसमा धेरैवटा कुरो छ जो हामीले सोच्नु परेको छ। जसमा खास गरी मैले यसबारेमा धेरै चिन्ता पनि व्यक्त गरेको छु। जुन प्रकारको प्राकृतिक संसाधनहरूको जुन प्रकारले एक्सप्लोइटेसन भएको छ यो तिस्ताको सम्पूर्ण नदीमै, जुन प्रकारले ऱ्यान्डमली एकदमै इन्डिस्क्रिमिनेट प्रकारले बाँधहरू बनाइएको छ, जुन प्रकारले रेलवे प्रोजेक्टहरू गरिएको छ, जुन प्रकारले प्रकृतिलाई जुन प्रकारले डिस्टर्ब गरेको छ, प्राकृतिक संसाधनलाई, इकोलोजीलाई जुन प्रकारले डिस्टर्ब गरेको छ, यो कुरोहरूमा एक्सपर्टहरूको ओपिनियन, यस विषयमा स्टडिज, यस विषयमा बातचित, यसलाई सम्पूर्णलाई नै रिभ्यू गर्ने एउटा समय आएको छ जस्तो मलाई लाग्छ। तर यो एउटा ठुलो कुरो, यसमा धेरै कुरोहरू छ। यसमा सरकारी यन्त्रको अनि क्यापिटलिस्ट ताकतहरूको पनि एउटा साँठगाँठको पनि कुरा आउँछ, यसमा ठेकेदारहरूको पनि साँठगाँठको कुराहरू आउँछ, धेरै धेरै लाभ लिनेहरू एजेन्सीहरू, धेरै लाभ लिने व्यक्तिहरू यसमा संलग्न छ र यसैले गर्दा एउटा नेक्सस छ यसमा, जो नेक्ससलाई चाहिँ हेर्नु परेको छ। त्यो बाहेक मलाई लाग्छ कि एनएचपिसीले पनि अहिलेसम्म कुनै अधिकृत प्रकारले बोलेको जस्तो मैले सुनेको छुइनँ। तपाईँलाई यदि जानकारी छ भने मलाई तपाईँले करेक्ट गर्न सक्नुहुन्छ। तर एनएचपिसीको तर्फबाट बोलेको मैले धेरै सुनेको छु। पोलिटिसियनहरू जान्छन् या नेतृत्वहरू जान्छन् या अधिकारीहरू जान्छन्, एनएचपीसँग बात गर्छन् र बाहिर आएर यसको बारेमा रिपोर्ट गर्छन्। मलाई लाग्छ एनएचपिसीको पनि जो जवाबदारी यसमा छ, यस विषयमा पनि धेरै काम भएको छैन र एनएचपिसीलाई पनि केही एउटा साँठगाँठको तहतमा एनएचपिसीलाई पनि जोगाउने एउटा कुनै कन्सपिरेसी जस्तो म देख्छु यसमा। र यसबारे पनि, यस विषयमा पनि अलिकति चर्चा हुनु परेको छ, समाजमा पनि चर्चा हुनु परेको छ। म स्वयं पनि यस क्षेत्रमा जानेछु, म बुझ्नेछु साथीहरूसँग, त्यहाँ विशेष गरी आपदामा परेका साथीहरूलाई भेटेर कुन प्रकारको उनीहरूको अवस्था छ र समग्रमा त्यहाँ कुन प्रकारको हालत छ, पोलिटिकल हालत भयो, इकोलोजिकल हालत भयो, कुन प्रकारको नेक्ससहरू छ, त्यो सबैलाई हामीले बुझेर तपाईँ हामी मिडिया पनि यसमा लागेर हामीले यसको खुलासा गर्न, यसलाई एक्सपोज गर्न एकदमै जरुरी छ। एनएचपिसीको एउटा व्हाइट पेपर हुनुपर्छ, प्रशासनको एउटा व्हाइट पेपर हुनुपर्छ कि एनएचपिसी र प्रशासनको बिचमा बितेको दिनहरूमा कुन कुन प्रकारको एग्रिमेन्ट भएको छ, त्यो सबै पब्लिक डोमेनमा आउनु परेको छ। एनएचपिसीको पोलिसी के छ यस्तो खण्डमा, केवल उनीहरूले केही दिन्छन् र हाम्रो प्रशासकहरूले यसलाई वितरण गर्ने त्यति मात्रै हो कि सरकारको पनि यसबारेमा के नीति छ, यस सबै विषयमा एउटा श्वेतपत्र जारी हुनुपर्छ। यसले गर्दा यो केवल बाहिर मल्लमपट्टि मात्रै गरेर हुँदैन, केवल राजु विष्ट त्यहाँ आएर केही वाक्य दिनु या अनित थापाजी आएर त्यहाँ केही वक्तव्यहरू दिनु, यतिले मात्रै केही हुने होइन। उनीहरूको जरुर निश्चय नै काम हुँदै होला, तर त्यो कामको सराहना गर्दा गर्दा पनि म यो भन्नु चाहन्छु कि यो चाहिँ केवल बाहिरी मल्लमपट्टिको जस्तो कुरो छ, घाउ धेरै गहिरो छ, घाउभित्र धेरै सडेको छ, धेरै कुहेको छ र यसलाई हामीले एउटा राम्रो प्रकारले सर्जरी जस्तै यसको हुनु आवश्यकता छ। यसबारेमा एउटा पूर्ण ओपिनियन पाउनु एकदमै जरुरी छ।
स्थानीय प्रशासनले चाहिँ राज्य सरकारको ढाकछोप गरिरहेको छ टिस्टाको विषय लिएर भन्ने आरोपहरू पनि लागिरहेको छ।
हजुर के भन्नुहुन्छ यसबारेमा?
निश्चय नै यसमा फेलियर छ, प्रशासनिक फेलियर त निश्चय नै छ, यसमा कुनै प्रश्नै छैन, प्रशासनिक फेलियर छ। पहिलो कुरो जब अक्टोबर 2023 मा जब सिक्किमबाट जो बाढ आयो, GLOF भयो, त्यस पश्चात अक्टोबरदेखि अहिलेसम्म पनि हामीले कुनै यो घटनाबाट शिक्षा लिएको जस्तो मलाई लाग्दैन। त्यस समयमा जुन प्रकारको घटना भएको थियो त्यसबाट त्यहाँदेखि अहिलेसम्म कुनै हाम्रो सर्कमस्टान्सेसमा परिवर्तन भएको पनि म देख्दिनँ, यथावत नै रह्यो। र फेरि एउटा जसलाई भन्छ अङ्ग्रेजीमा एउटा टिकिङ टाइम बम थियो, केवल एउटा समय टिक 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 गर्दै थियो, यो बम फुट्नु लागेको थियो र बम अहिले सामान्य फुटेको छ, अझै झन् बर्खा लाग्यो भने के हुन्छ यसको हामी कल्पना पनि गर्न सक्दैनौँ यति बेला। तर जसो मैले भने यसमा धेरै साँठगाँठहरू छ, जसको पर्दाफास गर्नु परेको छ। मलाई लाग्छ एउटा NHPC र कन्ट्र्याक्टर्स र पोलिटिसियनको, लोकल पोलिटिसियनहरूको नेक्सस जो छ यसमा धेरै पर्दाफास गर्नु परेको छ। यस विषयमा कसैले पनि बोलेको मलाई लाग्दैन। NHPC कुनै दबाउ दिएको हाम्रो स्थानीय प्रशासकहरूले, न त राजु विष्टले कुनै दबाउ दिएको मलाई त्यस्तो कुनै अनुभव भइरहेको छ। आएर क्यामेराको अगाडि NHPC अलिकति उच्च शब्दमा बोल्नु, NHPC विरुद्धमा बोल्नु त्यो अर्कै कुरो हो। तर NHPC सम्पूर्ण कार्यलाई निरीक्षण गर्ने, NHPC यसमा केही पोलिसी छ, NHPC यसमा केही एग्रिमेन्टहरू बितेको दिनहरूमा गरेको छ, ती सबै पब्लिक डोमेनमा आउनु जरुरी छ। र आउने दिनमा म मिडियाको साथीहरूको पनि सहायताले र अरू साथीहरूको पनि सहायताले यस दिशामा केही अझै जानकारी गर्ने, खोजीनिधि गर्ने अनि यो नेक्ससहरूलाई पर्दाफास गर्नु एकदम जरुरी छ। अन्यथा यो यस्तै नै रहिरहन्छ। प्रत्येक वर्ष यो कम्पेन्सेसनको कथा, प्रत्येक वर्ष पोलिटिसियनहरूको, प्रशासकहरूको त्यहाँ भिजिट, त्यहाँ केही आफ्नो लिप सर्भिस, केवल ओठको सेवा, ओठे सेवा, यो मात्रै हामी देख्नेछौँ र यसको एउटा स्थायी समाधान हुनु परेको छ। हेर्नुहोस्, हामी गोर्खाल्यान्डको स्थायी समाधानदेखि तिस्ताको स्थायी समाधानसम्म आइपुगेका छौँ।
हजुर
यो तर हाम्रो लागि स्थायी समाधान त कहीँ पनि हामी देखेको छैन अहिलेसम्म, न यसको कुनै सम्बोधन नै हामी देखेका छौँ।
हजुर, मानव निर्मित परियोजनाहरूको कारण नै यस प्रकारको एउटा आपदा झेल्नु परिरहेको सर, र यो यसमा चाहिँ सिक्किमको भूमिका चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
निश्चय नै सिक्किम सरकार पनि यसमा संलग्न छ। सिक्किममा पनि धेरै परियोजनाहरू, वास्तवमा त्यो परियोजनाहरूको सुरुवात माथि त्यहीँबाट हुन्छ, त्यहीँबाट हुन्छ र त्यसको असर हामीलाई परिरहेको छ।
सुरुवात त सिक्किमबाटै भएर आएको हो नि त।
र मैले यसरी भनेको त्यो केवल तिस्ता बजारको क्षेत्र यो लोकल समस्या मात्रै होइन, यो एउटा समग्रमा एउटा समस्या हो। यसमा पर्यावरणको कुरा छ, यसमा ठेकेदारहरूको कुरा छ, यसमा बिजनेस इन्ट्रेस्टहरूको कुरा छ, यसमा सरकारी गलत नीतिहरूको कुरा छ, यसमा साँठगाँठहरू छ। ती सबैलाई समग्रमा हामीले एप्रोच गर्नुपर्छ। केवल यो तिस्ता बजारमा गएर माथिबाट पट्टी लगाएर केही पनि हुँदैन, किनभने यस्तो मात्रै गर्ने हो भने यो घाउ बल्झिँदै जान्छ, बिग्रिँदै जान्छ र एक समय यस्तो हुन्छ कि यो सम्पूर्ण क्षेत्र नै, केवल तिस्ता बजार मात्रै भनेको होइन, तर यो सम्पूर्ण क्षेत्र सिक्किम, दार्जिलिङ लगायत तल डुवर्ससम्म सम्पूर्ण क्षेत्र नै एउटा ठुलो हानिमा पर्नेछ भन्ने मेरो एउटा विश्वास छ। यसको निम्ति आउँदै दिनहरूमा इकोलोजिस्टहरूलाई लिएर, पोलिसी मेकर्सहरूलाई लिएर, साइन्टिस्टहरूलाई लिएर, एकाडेमिसियनलाई लिएर, एक्टिभिस्टलाई लिएर, सबैलाई लिएर एउटा समग्रमा समाधान हामी सबैले खोज्नुपर्छ र यसमा पोलिटिसियनको पनि रोल छ, मिडियाको पनि रोल छ, हामी सबैको रोल यसमा छ।
ठिकै छ सर, हामी कुराकानीको अन्ततिर आइपुगिसकेका छौँ। अब हामी दुई तिनवटा प्रसङ्गलाई छोएर कुराकानी गरेपछि यो म कार्यक्रमलाई अन्त गर्न चाहन्छु। Sir, National Federation for New State को यहाँ राष्ट्रिय अध्यक्ष पनि हुनुहुन्छ।
हजुर,
2-3 साल अगाडि सरसँग एउटा कुराकानी पनि भएको थियो, त्यसमा सरले धेरै नयाँ नयाँ योजनाहरू पनि यसबारे हामी अगाडि लगेर आउने दिनहरूमा योजनाहरू यस्ता यस्ता योजनाहरू अगाडि लिएर जानेछौँ भन्ने कुरा पनि राख्नु भएको थियो। सर, त्यसपछि यतासम्म आइपुग्दाखेरि यस प्रकारको कुनै पनि क्रियाकलापहरू देखिएको छैन नि?
होइन, क्रियाकलापहरू छ। जस्तो यो मैले भने यो फेडरेसन हो, फेडरेसनले गर्दा विभिन्न सङ्गठनहरूको एउटा समूह हो र यसैले गर्दा हामी एकअर्कामा समन्वय, मुख्यतः हाम्रो काम एकअर्कामा समन्वय, एकअर्कामा मिलेर काम गर्ने। तपाईँलाई यो जानेर खुसी लाग्छ कि एनएफएनएसमा हामी विभिन्न पोलिटिकल पार्टीकाहरू छौँ। अब त म पनि पोलिटिकल पार्टीको भएँ, पहिले त थिइनँ, म पनि कङ्ग्रेसको हुँ। मेरो भाइस प्रेसिडेन्ट त्रिपुरा सरकारको एउटा मन्त्री हुनुहुन्छ, उहाँ बीजेपीको हुनुहुन्छ। अर्को एकजना भाइस प्रेसिडेन्ट हाम्रो तुराबाट हुनुहुन्छ। यसरी नै विभिन्न पोलिटिकल पर्सुएसनकाहरू छौँ र यसैले गर्दा हाम्रो आफ्नो पोलिटिकल एजेन्डाहरू भए तापनि, आफ्नो पोलिटिकल पार्टीको एउटा मार्गदर्शन भए तापनि एउटा कुरोमा चाहिँ हामी युनाइटेड छौँ, त्यो चाहिँ हो कि आफ्नो आफ्नो क्षेत्रमा आफ्नो प्रतिनिधित्व गर्दै हामीले जुन छुट्टै राज्यको या छुट्टै प्रशासनको मागहरू छ ती मागलाई हामीले समग्रमा कसरी एउटा प्लेटफर्म मिलेर अगाडि बढाउन सक्छौँ भनेर। र यही सिलसिलामा हाम्रो गतिविधि धेरै भइरहेको छ। बितेको दिनमा लास्ट जो मेरो गतिविधि थियो यो इलेक्सनभन्दा पहिले म लद्दाखमा गएको थिएँ, तपाईँलाई थाहा छ। लद्दाखमा सोनम वाङचुकको फास्ट चल्दै थियो, तपाईँलाई याद छ यसको विषयमा। सोनम वाङचुक जो प्रख्यात एउटा इन्भाइरोमेन्टलिस्ट हुनुहुन्छ, साइन्टिस्ट हुनुहुन्छ, उनको फास्ट चलिरहेको थियो। त्यो फास्टमा म लद्दाखमा उनीप्रति आफ्ना समर्थन जताउन गएको थिएँ, किनभने उहाँ पनि उहाँको जो सङ्गठन छ, जुन सङ्गठनसँग मिलेर उहाँले काम गर्नुहुन्छ, त्यहाँ यसलाई त्यो सङ्गठन पनि हाम्रो एनएफएनएसको पार्ट हो र त्यहाँ हाम्रो प्रतिनिधिहरू छन्। यसले गर्दा त्यहाँ गएको र आउँदो दिनमा अब बिचमा फेरि सबैजना आफ्नो आफ्नो इलेक्सनमा व्यस्त भए, आउँदो दिनमा तपाईँले यसको भूमिका देख्नुहुनेछ। र अब किनभने अब एडिसनली म एउटा कङ्ग्रेस पार्टीको पनि भएको छु, यसले गर्दा एउटा पोलिटिकल तीव्रता पनि यसमा तपाईँले देख्न सक्नुहुनेछ। र
पार्टीको सदस्य हुनुको नाताले के सर यसमा अलिकति बेनिफिट मिल्ला? सङ्गठन हजुर राष्ट्रिय अध्यक्ष पनि हुनुहुन्छ र कङ्ग्रेसको एउटा सदस्य पनि हुनुहुन्छ, अब राजनैतिक कार्यकर्ता पनि हुनुहुन्छ।
निश्चय नै यसले गर्दा अब म कङ्ग्रेसको पटलमा पनि यो कुरा राख्न सक्नेछु। हुन त पहिले पनि राखेको हो, तर पहिले बाहिरी व्यक्तिको रूपमा राखेको एउटा सामाजिक सङ्गठनको, अब त पार्टीकै हुनुको कारणले मेरो पार्टीभित्र पनि, कङ्ग्रेस पार्टीभित्र पनि यो कुरोहरूलाई, यो मुद्दाहरूलाई राखिनेछ। जसरी अरू हाम्रा एनएफएनएसका सदस्यहरूले पनि आफ्नो आफ्नो पार्टीमा यो कुरो राख्नेछ र आउँदो दिनमा तपाईँले देख्नुहुनेछ कि हामी कसरी पार्टीभित्र पनि आफ्नो यो मुद्दाहरूलाई अगाडि बढाउनेछौँ सङ्गठनिक रूपमा पनि।
हजुर भारतीय परिसङ्घको पनि राष्ट्रिय अध्यक्ष नै हुनुहुन्थ्यो। पछिल्लो पटक हामी कुराकानी गर्दै गर्दाखेरि चाहिँ भारतीय परिसङ्घको पनि यहाँले व्यापक योजनाहरू बताइरहनु भएको थियो। सर, कहीँ न कहीँ ती योजनाहरू पुरा नभइकन सरले सङ्गठनको साथ चटक्कै छोडिदिनु भयो नि।
होइन, मैले सङ्गठनको साथ छोडेको छुइनँ, केवल सङ्गठनमा अध्यक्षको पदबाट मात्रै मैले आफैलाई अलग गरेको, मुक्त गरेको। म त परिसङ्घको लाइफ मेम्बर हुँ, परिसङ्घमा रहनेछु म, परिसङ्घमै मैले आफ्नो धेरै सामाजिक जीवनहरू व्यतीत गरेको हुँ। परिसङ्घ मेरो निम्ति अति नै प्रिय हो, परिसङ्घलाई छोड्ने कुरा आउँदैन। परिसङ्घमा म छु, परिसङ्घमा आफ्नो जे जे योगदान हुन्छ त्यो दिनेछु। परिसङ्घले जहाँ जहाँ मेरो प्रयोग गर्न चाहन्छ त्यो प्रयोगको निम्ति पनि म आफूले परिसङ्घमा उपलब्ध गराउनेछु। र परिसङ्घ व्यक्तिभन्दा ठुलो हो, कुनै पनि सङ्गठन व्यक्तिभन्दा ठुलो हो र यसैले गर्दा म परिसङ्घको अध्यक्ष पदभारबाट आफूलाई मुक्त गर्दा परिसङ्घ बिचमा छोडियो जस्तो कुरो होइन। एक त परिसङ्घमा म छँदैछु, त्यसबाहेक परिसङ्घमा हाम्रो योग्य नेतृत्वहरू छन्, उनीहरूले हाम्रो मुद्दाहरूलाई अगाडि बढाउनेछन्। परिसङ्घको धेरै लामो इतिहास छ, परिसङ्घको धेरै प्रभावशाली इतिहास छ, ती सबै इतिहासलाई अगाडि बढाउने नै छौँ।
काङ्ग्रेसको जनाधार प्राय प्राय छैन भन्दा पनि हुन्छ पहाडमा। आगामी दिनहरूमा सङ्गठन विस्तारको यो जमिनी स्तरमा चाहिँ के कस्तो क्रियाकलाप देख्न पाइनेछ सर, विशेष गरेर पहाड क्षेत्रमा?
योपालि जसो मैले भने धेरै समयदेखि तपाईँले ठिकै भन्नुभयो, कङ्ग्रेसको उपस्थिति पहाडमा देखिएको थिएन, धेरै समय भयो। लास्ट हामीले दावा नर्बुलाजी हाम्रो एमपी हुनुहुन्थ्यो, त्यस पश्चात कङ्ग्रेसको उपस्थिति प्राय प्राय पहाडमा विलुप्त हुँदै गएको तपाईँले समर्थनमा भएको थियो।
त्यति बेला पनि गोरामुङको समर्थनमा हो, उस्तो त काङ्ग्रेसकै हेर्नु हो भने त्यति बेला पनि थिएन थिनु त है।
हजुर, तर कङ्ग्रेसको उपस्थितिको कुरा गरेको मैले, कङ्ग्रेसको उपस्थिति थियो, एमपी भएपछि उपस्थिति रहन्छ।
हजुर हजुर
तर बितेको दिनहरूमा अब कङ्ग्रेस बिस्तारै बिस्तारै आफ्नो उपस्थिति पनि त्यहाँ हराउँदै गयो। र योपालि किनभने कङ्ग्रेसले एउटा क्यान्डिडेट दियो, सिरियस क्यान्डिडेट दियो, पहाडबाट एउटा क्यान्डिडेट दियो, कङ्ग्रेसले पनि आफ्नो एउटा इच्छा शक्ति जाहेर गर्यो हाम्रो उपस्थिति यहाँ हुनुपर्छ भनेर। यसैले गर्दा धेरै साथीहरूले मलाई जो पुरानो कङ्ग्रेसमा थिए उहाँले पनि धेरै सम्पर्क गरे र भने हामी पनि पुरानो कङ्ग्रेस, जहाँ जहाँ म गएँ धेरै ठाउँमा मैले भेटेँ यस्ता व्यक्तिहरू जो कङ्ग्रेसमा सुप्त अवस्थामा थिए, तर आएर भने हामी पनि पुरानो कङ्ग्रेसको या हामी पनि पुरानो परिवार हाम्रो कङ्ग्रेसकै हो भन्ने यस्तो धेरैले खुसी आफ्नो जाहेर गरे, इच्छा जाहेर गरे, कङ्ग्रेस रिभाइभ भएको यसमा आफ्नो खुसी र आफ्नो संलग्नता जाहेर गरे। र आउँदो दिनमा अब म स्वयं पनि कङ्ग्रेसमा हुनुको कारणले म त्यहाँ काम गर्नेछु। कङ्ग्रेसको हाम्रो कार्यकर्ताहरू छन् जो धेरै समयदेखि कङ्ग्रेसमा छन्, हाम्रो धेरै मुद्दाहरू छन् जो युवासँग गुन्जेको छ, युवाले बुझेको छ हाम्रो कुराहरू, हाम्रो रोजगारको कुराहरू, हाम्रो ग्यारेन्टिज, कङ्ग्रेसको जो ग्यारेन्टिज छ त्यसको कुराहरू राखेका छौँ। र आउँदो दिनमा यसरी नै अन्तर्क्रियात्मक रूपले जनमुद्दाहरूसँग संलग्न भएर कङ्ग्रेसको उपस्थिति बढ्नेछ। र कङ्ग्रेस कुनै एउटा कार्डर बेस पार्टी होइन, कङ्ग्रेस एउटा मास बेस पार्टी हो। कङ्ग्रेसले आफ्नो मुद्दासँग व्यक्तिहरूलाई जोड्छ र हाम्रो मुद्दाहरू, जनमुद्दाहरू हामी उठाएर हामी सबैसँग मिल्नेछौँ, जोडिनेछौँ र निश्चय म विश्वास गर्छु, म पूर्ण यसमा कन्फिडेन्ट छु कि आउँदो दिनमा कङ्ग्रेसले निश्चय नै आफ्ना उपस्थिति पहाडमा एउटा अर्थपूर्ण उपस्थिति राख्नेछ।
हजुर, आगामी दिनहरूमा पनि सरसँगको यो वार्तालापलाई हामी जारी राख्नेछौँ। अहिलेलाई यो समयको निम्ति सरलाई विशेष धन्यवाद छ।
धन्यवाद, तपाईँले आज मलाई निम्ताउनु भयो र बातचितको निम्ति धेरै धेरै धन्यवाद र आउँदो दिनमा यसरी नै तपाईँसँग बातचित गर्दै सबैसँग जोडिने म आशा राख्दछु। धन्यवाद, धेरै धेरै।